एउटा चर्चा अहिले के हुन थालेको छ भने दुर्गा प्रसाईको अभियानमा राजा ज्ञानेन्द्र शाहको साथ छैन। त्यसैलाई मध्यनजर गरेर 1 गते तपाईँले आन्दोलन गर्दै हुनुहुन्छ, आन्दोलनको सुरुवात हुँदैछ, तर राजा ज्ञानेन्द्र शाह चाहिँ चितवन गए, भरतपुर गए भनेको अर्थ त्यसको साङ्केतिक रूपमा दुर्गा प्रसाईको कार्यक्रमबाट कसरी टार्न सकिन्छ भनेर उनी चाहिँ त्यता लागे भन्छन्।
होइन, यस्तो अब त्यो कुरा के हो भने मैले भनिसकेको थिएँ सुरुमा, राजालाई जनताको माया छ, नागरिकको माया छ भने राजा आउनुहुन्छ। राजालाई जनताको माया छैन, नागरिकको माया छैन भने राजा आउनु हुँदैन। मैले यो कुरा, त्यो कुरा अब तपाईँले राजालाई नै सोध्नुहोस्, किनभनेदेखि मलाई त्यहाँभन्दा राजाको विषयमा भन्नु छैन, किनभने भ्रष्टाचार विरुद्धको नम्बर 1 आन्दोलन हो, नम्बर 1 त्यो हो, नम्बर 2 हिन्दू राज्य हो, नम्बर 3 हो राज संस्था भनेको।
3 मा मात्र राज संस्था।
बुझ्नु हो, यो अहिले मैले खुला क्लियर भनिदिएको त मेरो केही उयो छैन। फर्स्ट त नागरिक बाँच्नु पर्यो, नागरिक बाँचेपछि देश बाँच्छ, देश बाँचेपछि धर्म रहन्छ, धर्म रहेपछि नै राज संस्था रहन्छ।
कतिपय मानिसले त के भन्छन् भने दुर्गा प्रसाई यस्तो व्यक्तित्व हो, लाउन मिल्ने भए श्रीपेच पनि आफै लाएर हिँड्थे, अरूलाई दिँदैन थिए, त्यसो भन्छन् नि त। फेरि
तपाईँले एउटा कुरो के बुझ्नु भने नि, त्यो केही नभएका मान्छेले भन्ने हो, केही नभएकाले जसको हैसियत छैन। तपाईँलाई एउटा कुरो थाहा छ, एउटा व्यक्तिले आज यो अभियानको लागि 28-30 करोड रुपियाँ खर्च गर्यो, आफ्नो पर्सनल पैसा, व्यक्तिगत भाइ, व्यक्तिगत, यो देश यो नेपालीहरूको लागि।
व्यक्तिगत तपाईँको 28-30 करोड,
म तिनीहरू जस्तो मागेर हिँडेँ होइन, मैले कोहीसँग पैसा मागेको छैन। के कुरा गर्नुहुन्छ तपाईँले?
राजाले आजसम्म 1 रुपियाँ तपाईँले दिएको छैन।
कस्तो खालको दक्षिणकाली मातामा जाउँ न, 4 आना पैसा कसैको लिएको छैन। के कुरा गर्नुहुन्छ? अस्ति अलिअलि पहिलो आन्दोलनमा अलिअलि 20-30 लाख रुपियाँ पैसा, 40 लाख कति उठ्यो, 40-50 लाख, त्यो पनि मैले देखिनँ, साथीहरूले चलाए, 1 रुपियाँ छैन। योपल्ट त मैले कसैसँग मागिनँ। अर्को एउटा कुरा भन्दैछु, रातदरबार हत्याकाण्डको ल्याए त्यतिखेरको 12 अरब रुपियाँ, पम्फादेवीको 12 अरब रुपियाँ विनोद चौधरी र पवन ऊ त्यो रामचन्द्र साङ्गाई र सुभाष साङ्गाईसँग छ, खोज्नुहोस् त्यो पैसा। धीरेन्द्रको त्यतिखेरको सबै 7 अर्ब रुपियाँ पैसा नि विनोद चौधरीसँग छ। र यिनीहरू जब दरबार हत्याकाण्ड भएपछि 2 वर्ष यिनीहरू यो देश छोडे, विनोद चौधरी र त्यतिखेरको डेटा हेर्नुहोस्, यिनीहरू छैनन्। कुरो बुझ्नुभयो? रात दरबार हत्याकाण्ड विनोद चौधरी र रामचन्द्र साङ्गाई र अर्को सुभाष साङ्गाई जोडिन्छन्। र तपाईँले के बुझ्नुहोस् भने रात दरबार हत्याकाण्ड यिनीहरू यो तस्करहरू सहित राजनीतिक दलहरूको ग्रान्ड डिजाइनमा, त्यतिखेर गिरिजाप्रसाद कोइरालाले भन्थ्यो ग्रान्ड डिजाइनमा भएको छ। यो देश अघोषित रूपमा मारवाडीले चलाएको छ। त्यसले गर्दाखेरि मारवाडीको हातबाट यो देश खुस्काउने कि नखुस्काउने, ल तपाईँहरू भन्नुहोस्। तपाईँहरू मारवाडीको गुलाम बन्ने कि, मैले भन्दैछु नि, मारवाडीको गुलाम बन्ने कि नेपाल र नेपालीको गुलाम बन्ने र आफ्नो स्वाभिमानमा बाँच्ने? विशाल ग्रुपको गुलाम बन्ने तपाईँ, एनआइसी एसिया ब्याङ्कको, विनोद चौधरीको गुलाम बन्ने?
प्रसाईजी स्वागत छ हजुरलाई।
नमस्ते।
नेपालको सत्ता राजनीतिभन्दा बाहिर अहिले सबैभन्दा चर्चा राजा ज्ञानेन्द्र शाहको र तपाईँ दुर्गा प्रसाईको। धेरै मानिसहरूले अपेक्षा पनि गरिरहेका छन् देशको यो डुब्न लागेको डुङ्गा कुनै न कुनै रूपमा दुर्गा प्रसाईले टारिदिन्छन्। दुर्गा प्रसाईप्रति जनताको भरोसा रहेको पनि देखिन्छ। जसरी तपाईँ यो पछिल्लो वर्षमा सक्रियताका साथ राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानको एउटा नाराका साथ अगाडि बढिरहनु भएको छ, साँच्चै तपाईँ यो व्यवस्था पल्टाउन, देशको डुब्न लागेको डुङ्गा तार्नको निमित्त साँच्चै त्यसैको निमित्त तपाईँ आउनु भएको हो कि अहिले तपाईँले गरिरहेको यो अभियानको खास उद्देश्य के हो?
होइन, सर्वप्रथम त तपाईँले आजसम्मको सबैभन्दा राम्रो क्वेसन है सोधेको भन्दा सबैभन्दा राम्रो क्वेसन सोध्नुभयो आजसम्म। मलाई कुनै पनि पत्रकारहरूले, मिडियाले यसरी क्वेसन सोधेको थिएन। सर्वप्रथम त तपाईँलाई धन्यवाद छ। खास गरेर हामीले देशमा प्रजातन्त्र चाहियो भनेर राजाले चलाउँदाखेरि देश भएन भनेर हामीले 2046 सालमा पनि आन्दोलन गऱ्यौँ, होइन? वीरे चोर देश चोर पम्फादेवी मुर्दाबाद भनेर यिनै मुखले, मेरै मुखले पनि नारा लगाएको। र त्यतिखेर तत्कालीन प्रधानमन्त्री मरिचमान सिंह श्रेष्ठ हुनुहुन्थ्यो। पुतली सडकमा शङ्करदेव क्याम्पस अगाडि मै हुँ पहिलो ढुङ्गा हान्ने मरिचमान सिंहको, त्यो मर्सिडिज बेन्च कार थियो, त्यो कारमा ढुङ्गा हान्ने मान्छे है। त्यस पछाडि तपाईँको हामीले धेरै आन्दोलन गऱ्यौँ त्यतिखेर हेर्नुहोस्। त्यस पछाडि मरिचमान सिंह पछाडि लोकेन्द्र बहादुर चन्द प्रधानमन्त्री भए इमिडिएटली, मरिचमानले राजीनामा दिएर, मरिचमानले थाम्न नसकेर। लोकेन्द्र बहादुर चन्दको गाडीमा त हामीले कमलादीमा गाडी फुटाएको, गाडीमाथि के गरेको त्यो अर्को मर्सिडिज बेन्ज कार थियो अर्को, झन्डै मारेको प्रधानमन्त्रीलाई हामीले त्यो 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 माहौल थियो। राजाप्रति त्यसरी वितृष्णा फैलाइयो राज संस्थाप्रति त्यतिखेर। र पम्फादेवीको 12 अर्ब रुपियाँ पैसा स्विजरल्यान्डको ब्याङ्कमा छ। राजा धीरेन्द्र होइन, युवराज धीरेन्द्र चाहिँ मूर्ति चोर हो, सुन तस्कर हो भनेर भन्यो है, भनेर राजाका भाइहरूले यस्तो यस्तो गर्छन् भन्ने कुरो ल्याएर साराका सारा हामीलाई उचालेर अब हामी अनपढ जस्तो गयौँ। र मलाई अहिले पनि याद छ, चैत 26 गते 2046 साल चैत 26 गते राजदरबार अगाडि शालिगमा 8 जना कि 9 जना मान्छे मरे त्यहाँ, हताहत भयो त्यो शालिग फुटाउन खोज्दा। त्यही चैत 26 गतेको दिन राजा वीरेन्द्रले बोलाएर गिरिजाप्रसाद कोइराला, साहना प्रधान, राधाकृष्ण मैनाली, सिपी मैनालीहरू 4-5 जनालाई बोलाएर, मलाई अहिले पनि याद छ, त्यहाँ दलमाथिको प्रतिबन्ध फुकुवा गरिएको छ है भनेर भन्नुभयो। त्यतिखेर नेपाल टेलिभिजन मात्रै थियो, अरू टेलिभिजनहरू थिएन। यो कुरा तपाईँहरूले बुझ्नु जरुरी छ। टेलिफोन सेवा थिएन भन्नुभयो कि त्यतिखेर, किन विश्वमै टेलिफोन सेवा थिएन, भर्खर आउँदै थियो, विकासका गतिहरू बढ्दै थिए। तर त्यतिखेर एउटा कुरा के थियो भने उद्योग धन्दा कल कारखानाहरू चाहिँ धेरै थिए। झापाको चिया 7000 बिघा चिया बगानदेखि लिएर बाँसबारी छाला जुत्ता कारखाना, गोर्खाली रबर उद्योग टायरदेखि लिएर भिरकुटी कागजसम्म धेरै कुरा बनिसकेका थिए, धेरै उद्योग धन्दा कल कारखाना बनिसकेका थिए। र राजा महेन्द्रले 2017 सालदेखि 28 सालसम्म राज्यरोहण गर्दा राज संस्था चलाउँदाखेरि तपाईँको के छ भने 58वटा उद्योगहरू स्थापित भएका थिए। बुटवल धागो उद्योग सुद्धा तपाईँले हेर्नुहोस्, आज बुटवल धागो उद्योगको हालत के छ है। त्यसले गर्दाखेरि जब त्यो उद्योग धन्दाहरू अनि 850वटा स्कुल बनिसकेका थिए, तर हामीलाई त्यस्तो बेलामा हामीलाई उचालेर के गरे यिनीहरूले भन्दा गिरिजाप्रसाद कोइराला, गणेशमान सिंह श्रेष्ठ, लौवा पुरुष भने नि अहिलेका लौवा पुरुषहरूदेखि त्यतिखेरका लौवा पुरुष कृष्णप्रसाद भट्टराई, केपी शर्मा ओली, मनमोहन अधिकारी लगायत त्यतिखेर एउटा राधाकृष्ण मैनालीहरूले के गरे भन्दाखेरि हामीलाई उचाले, अब हामीले गऱ्यौँ। तर चैत 26 गते राजाले दलमाथिको प्रतिबन्ध फुकुवा गरेपछि गिरिजाप्रसाद कोइराला, मलाई याद छ त्यतिखेर कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुनुभयो, अन्तरिम सरकारको प्रधानमन्त्री हुँदाखेरि त्यतिखेर हो त्यो मेलम्ची खानेपानीको शिलान्यास गरेको। आज कति वर्ष भयो? 34 वर्ष भयो। मेलम्ची खानेपानी आज 34 वर्ष भयो, किन आउँदैन काठमाडौँमा? खरबौँको घोटाला त्यहाँ छ, नम्बर 1। त्यस पछाडि कुरा के भयो भन्दाखेरि चुनाव भयो, चुनाव भएपछि गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भयो। प्रधानमन्त्री भइसकेपछि अब गिरिजाप्रसाद कोइरालाका नातेदार सुजाता कोइराला, सुजाता कोइरालाका ज्वाइँ तपाईँको को थियो भन्दाखेरि बङ्गाली थिए, रुबेल चौधरी भन्ने, ती आएर यो देशमा यति लुटे नि, बर्मो लुट सुरु भयो। त्यहाँदेखि उद्योग धन्दा कल कारखाना सुन्नुहोस् है तपाईँ, बिक्री गरे। अब त्यो हुँदै गइसकेपछि 2052 साल फागुन 1 गते माओवादीले के भन्यो भने यो गिरिजाप्रसाद काङ्ग्रेस र एमाले भनेको देशको शत्रु हो, योबाट देश चल्दैन भनेर। म तपाईँलाई बुझाउँछु है कुरा, अलिकति लामो छ यो चाहिँ।
हजुर, कृपया।
2052 साल फागुन 1 गते यिनीहरूबाट देश चल्दैन भनेर प्रचण्ड र बाबुराम बादलहरू मिलेर हिँड्दा हिँड्दै गरेको मास्टरलाई घाँटी रेटेर होइन, पछाडि पाता फर्काएर घाँटी रेटेर रुखमा झुन्याएर 3टा पटेका पड्काएर जनयुद्धको थालनी गरे यिनीहरूले। त्यस पछाडि अब माओवादी आयो भनेदेखि चाहिँ देश बन्छ भन्ने हामीलाई पनि लाग्यो, हामी माओवादीको पछि लाग्यौँ। म यो सैनिक हिरासत बस्ने 6 महिना है गणतन्त्रको लागि।
हजुर हजुर,
अब 2058 साल जेठ 19 गते राजदरबारको होइन काली लाग्दो वंशनाश भयो। वंशनाश हुनुमा पनि अहिले म आउँला, किनभने त्यो रहस्य हामीले पनि बुझेका छौँ, केही रहस्यहरू किन भयो। त्यस पछाडि तपाईँको 2062-63 को जनआन्दोलनले के गर्यो भन्दाखेरि अब ज्ञाने चोर देश छोड भनेर नारा लगायो र राज संस्थाले के गर्यो भने 2058 साल 2065 साल समथिङ महिनामा राज संस्था गणतन्त्र आयो। राज संस्था राजा दरबारबाट औपचारिक रूपबाट राजाले देश छोडिदिनु, दरबार छोडिदिनु भयो, तर राजाले देश छोड्नु भएन, दरबार छोड्नु भयो।
औपचारिक रूपमा बिदा भयो।
विश्वको इतिहासमा राजाहरूले देश छोडेका छन्, तर उहाँले देश छोड्नु भएन, किनभने उहाँहरूले पैसा भ्रष्ट गरेर बाहिर लगेर राखेको छैन भन्ने कुरो यो कुराले प्रमाणित गर्छ। राजामाथि अम्लो कसैले उठाउँछ भने म त्यो च्यालेन्ज गर्छु, देखाऊ पहिला राजा ज्ञानेन्द्रको सम्पत्ति बाहिर, त्यो पनि छ।
त्यस कारणले पनि तपाईँले जति पृष्ठभूमि भन्नुभयो, दलहरूले हिजोको दिनमा जे गर्छु भनेर राजनीतिमा आए त्यो नगरेको कारणले र उद्योग धन्दाको पनि तपाईँले कुराकानी गरिरहँदाखेरि खास गरी राजा महेन्द्रको कालमा जति पनि उद्योग धन्दा कल कारखानाहरू स्थापना भए राजा महेन्द्रको कालमा भए। अब तपाईँ स्वयं एउटा यस्तो व्यक्ति, यो व्यवस्था ल्याउनको निमित्त तपाईँको अत्यन्त महत्त्वपूर्ण भूमिका रहेको छ र तपाईँ एउटा यस्तो पात्र हो, हिजो माओवादीमा लाग्दै गर्दाखेरि प्रचण्डको वरिपरि बाहिर कसरी पनि चर्चा हुने गर्दथ्यो, प्रचण्डको दाहिने हात भनेको दुर्गा प्रसाई हो। तर आजको दिनमा तपाईँको भूमिका हेर्दाखेरि यो राजनीतिक दलहरूले, यी नेताहरूले, यो व्यवस्थाले देशको निमित्त, जनताको निमित्त जसरी काम गर्नुपर्ने थियो त्यो काम गर्न सकेन। त्यस कारणले अब व्यवस्था पनि बदलौँ, अवस्था पनि बदलौँ भनेर तपाईँ भनिरहनु भएको छ। अब बाहिरबाट मानिसहरूले कसरी बुझ्छन् भने बुद्धिजीवी अथवा चाहिँ राजनीति गरेका मानिसहरूले दुर्गा प्रसाई त वास्तवमा राजनीतिज्ञ पनि होइनन्। अहिले उनको अभियान भनेको पुष्पकमल दाहाल, प्रचण्ड, केपी शर्मा ओली लगायतका नेताहरूले स्पेस नदिसकेपछि दुर्गा प्रसाई विद्रोही भएका हुन्, त्यसरी हेर्छन्। खालि तपाईँको आफ्नो व्यक्तिगत स्वार्थ, नेताहरूले स्पेस नदिँदाखेरि तपाईँ यसरी अभियानमा हुनुहुन्छ कि खास तपाईँ देश निर्माणै गरौँ भनेर आउनुभयो तपाईँ खास
ल तपाईँलाई म एउटा कुरा बुझाउँछु अब। ल मलाई अलिक बोल्न दिनुहोस् ल, अहिले पनि सकिएको थिएन। ल ठिक छ। यहाँ बुद्धिजीवी को छ नेपालमा? सर्वप्रथम मलाई देखाउनुहोस् एउटा बुद्धिजीवी। बुद्धि भएको देशमा, मान्छे भएको देशमा यस्तो हुँदैन। विज्ञ भन्ने को छ देखाउनुहोस्। विज्ञहरूले बनाएको होइन, चिकित्सा शिक्षा होइन, केदार भक्त माथेमा भगवान कोइरालाहरू जस्ताले बनाएको होइन। आज यो देशमा नर्सिङ पढ्न पाउँदैनन्, +2 भन्दा माथिको पढाइ सिद्धियो, विज्ञ भन्नुहुन्छ भने। र अर्को कुरा, मैले कस्तो बेलामा छोडेँ त मलाई थाहा छ, एमालेको केन्द्रीय सदस्य भएर छोडेँ। केपी ओली शक्तिशाली थिए, प्रचण्ड शक्तिशाली थिए, मलाई प्रचण्डको छोरो भन्थे, तर मैले प्रचण्डलाई पनि छोडेँ। किन छोडेँ भन्नु न, मैले मेरो स्वार्थको लागि गरेको होइन। यो कुरा स्पष्ट के बुझ्नु पर्यो भने यिनीहरूले राजा बिर्स्याउने काम गर्नु पर्थ्यो क्या गणतन्त्र आइसकेपछि। राजा सम्झिने काम कसले गरेको? दुर्गा प्रसाईले हो। यिनीहरू सर्वहारा वर्ग र भुइँ मान्छेको भोट लिएर आउने केपी ओलीहरू, उद्योगपतिहरू काटेर 2028 सालमा जसले उद्योग धन्दा कल कारखाना गर्यो नेपाली मूलको मान्छेले, ती मान्छेहरूलाई काटेर यिनीहरू आए। आज मोतीलाल दुगटको पार्टनरको, तुलसीलाल अग्रवालको विशाल ग्रुपको पार्टनरको, सम्पूर्ण 16वटा मारवाडीले नेताहरूको पैसा चलाएको छ, 30 जना नेताहरूको। बुझ्नुभयो कुरो?
सम्पूर्ण मारवाडीले?
सम्पूर्ण यो सम्पूर्ण मारवाडी, यो 16वटा मारवाडीले र 10 जना बिचौलिया नेपाली दलालहरू छन्। देश आज टाट पल्ट्यो। 30 जना नेताको पैसा र 30 जना नेता, 16 जना मारवाडी परिवार, 10 जना नेपाली बिचौलिया दलालले हामीलाई के बनाए भन्दा हामी नेपालीलाई गुलाम बनाए। गुलाम। यहाँ गणतन्त्र छैन, यहाँ प्रजातन्त्र छैन, यहाँ गुलामतन्त्र छ। त्यसले गर्दाखेरि तपाईँलाई के बुझ्नुहोस् भने, ल ठिक छ, राजालाई 2065 सालमा हटाइसकेपछि नि राजा बिर्स्याउने काम गर्नु पर्थ्यो नि त। सिङ्गापुर बनाउँछु भनेर आएका होइनन्, स्विजरल्यान्ड बनाउँछु भनेर आएका होइनन्। आज यो देशमा सिङ्गापुर त के, स्विजरल्यान्ड त के, तपाईँले के बुझ्नुहोस् भने एउटा सुकेको रुखबाट, सुकेको रुखको भरोसा नभएपछि चराले गुँड छोडेर हिँड्छ, बसाइ सर्छ, अर्को रुखमा जान्छ। आज नेपालका नागरिकहरू, युवा पिँढीहरू जो यो देशको शक्ति छ नि, त्यो दिनै पछि झोला बोकेर नि देश छोडेर जाँदैछ। एउटा कुरा त्यो 10,000 युवाले पर डे देश छोड्दैछ। अर्को कुरो, युवा पनि कस्तो भने 16 वर्षदेखि 50 वर्ष मुनिकोले देश छोडेर हिँड्दैछ, यो देश छोडेर जाँदैछ। अर्को कुरो, गएको साल मात्रै यो देशबाट 1 लाख नागरिकले नि नागरिकता त्यागे, देश आफ्नो देशको नागरिकता त्यागे। दोस्रो कुरो। तेस्रो कुरो, 8 लाख घरमा चाबी लाग्यो।
पत्रकार मित्र, 8 लाख घरमा चाबी लाग्यो। यो आजसम्म कुन बुद्धिजीवीले भन्यो? दुर्गा प्रसाईले बोलेको कुरा आज बुद्धिजीवीले बोल्न थाले होइन, दुर्गा प्रसाईले बोलेको कुरा विज्ञले बोल्न थाले होइन, दुर्गा प्रसाईले बोलेको कुरा प्रधानमन्त्रीले बोल्छन्, दुर्गा प्रसाईले बोलेको कुरा आज राजनीतिज्ञले बोल्छन्। सुन्नुहोस् कुरो रह्यो, दुर्गा प्रसाई राजनीतिज्ञ होइन, लिक्वान पनि राजनीतिज्ञ होइन, म्याक्तुम पनि राजनीतिज्ञ होइन, जसले सिङ्गापुर बनायो नि राजनीतिज्ञ होइन लिक्वान। बुझ्नुभयो?
तपाईँ के हो त वास्तवमा?
तपाईँलाई म भन्दैछु त, दुबईको राजा छ नि म्याक्तुम, मरुभूमि मात्रै थियो, तर दुबईको राजा पनि नि राजनीतिज्ञ होइन। हेर्नुहोस् दुबई कस्तो बनायो। ट्रम्प पनि राजनीतिज्ञ होइन, व्यापारी हो, अमेरिकाको राष्ट्रपति भयो। बाराक ओबामा पनि राजनीतिज्ञ होइन, तर अमेरिकाको राष्ट्रपति भयो। जहाँ राजनीतिज्ञ छन् नि त्यहाँ देश सिद्धिएको छ। र नेपाल एउटा यस्तो भूमि थियो, द्वापर युगमा भगवान लक्ष्मणलाई बाण लाग्दाखेरि नि हिमालयको काखबाट जडीबुटी उठाएर लगेर त्यो सञ्जीवनी बुटी लगाएर भगवान लक्ष्मणलाई उठाएको हिमालयको काख यहीँ छ, यही देश हो। यस्ता देशका जनता आज चराले बास छोडेर, रुख छोडेर गए जस्तो बास छोडेर गएका छन्। आज तपाईँलाई म भनौँ, ल गोटा गन्ती गरौँ अहिले मान्छेहरू, मैले भनेको थिएँ कि थिएन, एक दिन नेपाल खाली हुन्छ, काठमाडौँका सटरमा 70% सटर खाली हुन्छन् भनेको भयो कि भएन? घरहरू खाली हुन्छन् भनेको भयो कि भएन?
तपाईँले त्यति बेलादेखि प्रस्तुत गरिरहेको डेटा अहिले करिब करिब प्रमाणित हुँदै गएको चाहिँ देखिन्छ।
प्रमाणित भइसक्यो, देखिन्छ होइन, भइसक्यो।
हजुर हजुर।
अब के हुन्छ भन्नु न, अब के हुन्छ भन्नु न।
अब के हुन्छ?
अब तपाईँको मलामी हुँदैन। तपाईँले मलाई जो प्रश्न गर्नुहुँदैछ नि मित्र, तपाईँको मलामी हुँदैन तपाईँको पालामा,
अचम्म कुरो गर्नुभयो, कसरी हुँदैन मलाई?
अनि तपाईँले भन्नु न, अहिले गोटागन्ती गर्नु न, 3 करोड पपुलेसनमा नेपाली समुदायको मान्छे आज 1.5 करोड छैन यहाँ,
नेपाली भूमिमा नेपालीहरू बस्दैनन् भन्दै हुनुहुन्छ तपाईँ।
बस्दैनन्, बस्दैनन्। यो के गरियो? रणनीतिक रूपले यो देशलाई कब्जा गर्ने हिसाबले लगियो एउटा कुरा। र नेताहरू सबै बिके पैसामा, पैसामा सबै। र यी नेता होइनन्, यी व्यापारी हुन्, मारवाडीका पार्टनर हुन्,
नेताहरूलाई चाहिँ कसले, व्यापारीहरूले किनेको?
होइन, यिनीहरू पार्टनर हुन्। र यो देश अघोषित रूपमा मारवाडीले चलाएको छ। त्यसले गर्दाखेरि मारवाडीको हातबाट यो देश खुस्काउने कि नखुस्काउने, ल तपाईँहरू भन्नुहोस्। तपाईँहरू मारवाडीको गुलाम बन्ने कि, मैले भन्दैछु नि, मारवाडीको गुलाम बन्ने कि नेपाल र नेपालीको गुलाम बन्ने र आफ्नो स्वाभिमानमा बाँच्ने? विशाल ग्रुपको गुलाम बन्ने तपाईँ, एनआइसी एसिया ब्याङ्कको, विनोद चौधरीको गुलाम बन्ने? आज बाँसबारी छाला जुत्ता कारखाना हेर्नुहोस्, एउटा उदाहरण दिन्छु, दुईवटा उदाहरण। बिजुलीको लाइन काटियो, बिजुलीको 32 अरब रुपियाँ तिर्नुपर्छ भनेर यिनीहरूले साँठगाँठ गरे, भरे गएर बिजुलीको लाइन जोडियो। कसले चलाएको रहेछ देश? मारवाडीले। सक्यो सरकार टिक्न? सकेन, जोड्नु पर्यो लाइन। अर्को कुरो, बाँसबारी छाला जुत्ताको 12 रोपनी जग्गा अहिले फर्काउँछु भनेपछि, चोरेको चिज फर्काउँछु भनेपछि चोरलाई अदालतबाट हस्पिटलमा लगेर राखियो, पुलिस हिरासतमा भएनन्, अनि त्यहाँबाट चाहिँ नि तपाईँको चाहिँ नि आज छोडियो। भनेपछि पुलिसको के काम? पुलिस गरिब कुट्नलाई बनाएको यो पुलिस। हामी सत्यको पक्षमा बोल्दाखेरि हामीलाई कुट्नलाई, हामीलाई थुन्नलाई बनाएको यो आइजिबीले पनि, म भन्दैछु, यी आइजिबी, यी पुलिसका मान्छेले पनि झम्पल हान्न नि विदेश जानुपर्छ। यो कुरा याद गर्नुहोस्। यिनीहरूका छोरी छोराछोरीहरूको नि ले विदेशमा गएर झम्पल हान्नुपर्छ, टेबिल पुज्नुपर्छ, मसाल्सको काम गर्नुपर्छ, मसालजीको। यिनीहरूका छोरी, यिनीहरूका छन् नि यी राजनीतिज्ञका, यी ठुला छन् नि ब्युरोक्रेसीका छोराछोरीहरूको हालत के हुँदो रहेछ यिनीहरूले बुझ्छन्। त्यस कारणले गर्दाखेरि जुन मैले उठाएको अभियान छ नि, नेपाल जोगाउने अभियान हो। र अर्को कुरो भन्दैछु, 1761मा ब्रिटिसहरू नि भारतमा व्यापार गर्न भनेर आएका थिए, 250 वर्ष भारतलाई गुलाम बनाएर गए। आज यो मारवाडीहरूले गुलाम बनाउँदैछन्। र मैले भनेको कुरा थियो नि, राजस्व उठ्दैन, 70% दोकान बन्द भयो। अस्ति अर्थमन्त्रीले भने नि, मैले पोहोरै भनेको थियो, अब कसरी देश चलाउँछौ, राजस्व उठ्दैन। राजस्व तिर्ने, राजस्व आउने जुन आफ्नो मान्छे जति सबै बाहिर पठाएर राजस्व हुन्छ। दोकान खोल्यो, दोकान चल्दैन, चिया दोकान खोल्यो, चिया खाने मान्छे बाहिर, रेल ल्याएर राखेको छ, टावर बनाएको छ, सबै नीतिगत भ्रष्टाचार गरेको छ, यिनीहरू मात्रै बाँच्ने। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने यो दुर्गा प्रसाईको स्वार्थको लागि गरेको होइन। मलाई दिँदै धेरै भयो, म के सांसद बनेर त्यहाँ जानु गोदामभित्र ढ्याप ढ्याप गर्न? म अर्को प्रचण्ड बन्छु, अर्को केपी ओली बन्ने जस्तो लाग्यो तपाईँलाई मलाई?
मेरो प्रश्न र जनताको प्रश्न अहिले कहाँनिर हो भने तपाईँले जुन अभियान चलाइरहनु भएको छ, जे कुराहरू बाहिर ल्याइरहनु भएको छ, त्यो एउटा हिम्मत र आँटका साथ, त्यो कारणले गर्दाखेरि जनता एउटा सचेतना पनि आएको छ।
हो
र एउटा सत्य कुरा के हो भने देशको आजको अवस्था, जनताको आजको अवस्था देखेर जनताहरूले भनिरहेका छन् व्यवस्था परिवर्तन हुनु पर्यो, परिवर्तन आवश्यक छ भनेर जनताहरूले त भनिराखेका छन्।
हो, म भन्दैछु त, म तपाईँलाई भन्दैछु अर्को कुरा, अब भन्दैछु, यो व्यवस्था परिवर्तन नभइकन यो जनताहरूको अवस्था परिवर्तन हुँदैन।
अब यहाँनिर मैले सोध्न खोजेको,
जहाँ व्यवस्था, अब म तपाईँलाई भन्दैछु न, जहाँ बाटो बिर्सेको छ, बिग्रिएको छ, त्यहाँ गएर सुरु गर्नुपर्छ बाटो बनाउन। जहाँ पुल चुडिएको छ नि, पुल वारी र पुल पारी भयो नि, अब पुल जोड्नुपर्छ। हामी 2047 मा पुग्नुपर्छ। यहाँ प्रचण्डले, केपी ओलीले, शेरबहादुर देउपाले पुलिस सेना चलाएर हुँदैन। यो पुलिस र सेना चलाउनेमा अर्कै छ, मलाई अर्कै मुलुक रहेछ, बुझिसक्यो। यहाँ यी त सबै गुलाम रहेछन्।
अब मैले यहाँनिर मैले अलिकति हजुर समक्ष बुझ्न खोजेको
र तपाईँलाई म अब अर्कै एउटा कुरा भन्दैछु। रातदरबार हत्याकाण्डको ल्याए त्यतिखेरको 12 अरब रुपियाँ, पम्फादेवीको 12 अरब रुपियाँ विनोद चौधरी र पवन ऊ त्यो रामचन्द्र साङ्गाई र सुभाष साङ्गाईसँग छ, खोज्नुहोस् त्यो पैसा। धीरेन्द्रको त्यतिखेरको सबै 7 अर्ब रुपियाँ पैसा नि विनोद चौधरीसँग छ। र यिनीहरू जब दरबार हत्याकाण्ड भएपछि 2 वर्ष यिनीहरू यो देश छोडे, विनोद चौधरी र त्यतिखेरको डेटा हेर्नुहोस्, यिनीहरू छैनन्। कुरो बुझ्नुभयो? रात दरबार हत्याकाण्ड विनोद चौधरी र रामचन्द्र साङ्गाई र अर्को सुभाष साङ्गाई जोडिन्छन्। र तपाईँले के बुझ्नुहोस् भने रात दरबार हत्याकाण्ड यिनीहरू यो तस्करहरू सहित राजनीतिक दलहरूको ग्रान्ड डिजाइनमा, त्यतिखेर गिरिजाप्रसाद कोइरालाले भन्थे ग्रान्ड डिजाइनमा भएको छ।
त्यो एउटा शब्द गिरिजाप्रसाद कोइरालाको ग्रान्ड डिजाइन त्यो निकै प्रसिद्ध पनि थियो त्यति बेला।
कुरा बुझ्नु भएन, भएको छ।
हजुर हजुर,
त्यसले गर्दाखेरि तपाईँलाई के भन्यो, राज संस्था नहटाइकन अब यी अरू भएका चिज खान पाइएनन् भनेर चाहिँ हेर्नुहोस्, बाल मन्दिरको जग्गा आज क्विन मदर रत्ना त्यसको चेयरम्यान हुनुहुन्थ्यो, आज विशाल ग्रुपको घर छ, बृहस्पति स्कुल छ, जहाँ कि अनाथ बच्चा बस्थे। अनाथ बच्चाको लागि राजा महेन्द्रले किनेर त्यहाँ बिल्डिङ बनाएको थियो, बृहस्पति स्कुल छ आज त्यो अनाथ बच्चा बस्ने ठाउँमा विशाल ग्रुप सुत्छ। हेर्नुहोस्, बालुवाटारको जग्गा संसद भवनदेखि लिएर मन्त्री क्वार्टर बनाउनलाई चाहिँ राजा महेन्द्रले किनेको जग्गा आज मारवाडीले लिएका छन्। हेर्नुहोस्, अब एयरपोर्ट बेच्दैछन्, मैले पोहोर भनेको थिएँ नि, एनसिएल बेच्दैछन् भनेको थियो, पुग्यो होइन, पुग्यो नि। अब बेच्न बाँकी केही पनि छैन, एउटा टुँडीखेल बाँकी छ, एउटा नेपाल एयरलाइन्स बाँकी छ, एउटा भिरकुटी मण्डप बाँकी छ। ऊ त्यो के अरे प्रचण्डको घरबेटीलाई त्यो दिएछन् होइन, शारदा अधिकारी जो ठेकदारको ठगदार हो अधिकारी।
शारदा प्रसाद अधिकारी,
त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने 99 वर्षको लागि दिए होइन, अब दिने जति जम्मै दिएर अब के गर्छन् थाहा छ, यिनीहरू बाहिर बस्छन् नेताहरू गएर, छोराछोरी यिनीहरूका सबै बाहिर छन्। कसको छोराछोरी यहाँ छ नेताको, त्यो चाहिँ खोज्नुहोस् न पहिला।
तपाईँले सार्वजनिक गर्नुभएको डेटा यो सही छ? नेताहरू अब यहाँ बस्न सक्ने स्थिति छैन।
बस्दैनन्, बस्दैनन्, उनीहरूको छोराछोरीहरू बाहिर हुन्छन्, उनीहरू बाहिर जान्छन्, सकिन्जेल चुस्ने अनि त्यहाँबाट बाहिर गएर बस्छन्। यिनीहरू कम्युनिस्ट होइनन्, यिनीहरू नेता होइनन्, यिनीहरू व्यापारी हुन्। तपाईँलाई यिनीहरूलाई व्यापारी जस्तो लाग्यो। अझै व्यापारी नेता भएको देशमा ऊ त्यहाँ एकजना विश्वकर्मा भाइ आएका छन्, घर पनि सकियो, त्यो जग्गा पनि सकियो, सबै लघुवित्तले लगेर श्रीमतीको मुखबाट पिपाउँछ। एउटा कामीलाई विश्वकर्मालाई दलित बनाइयो, एउटा दमाईलाई दलित बनाइयो, दर्जीलाई, र अनि दलित बनाएर त्यहाँमाथि राजनीति गरियो। नेपाललाई मधेस बनाइयो अनि मधेसीमाथि राज गरियो। कसले गरेको यो? कसले गरेको? त्यसले गर्दाखेरि यो अभियान भनेको स्वाभिमानको अभियान हो, यो अभियान भनेको देश बचाउने अभियान हो, यो अभियान भनेको नागरिक बचाउने अभियान हो र नेपाल बलियो बनाउने अभियान हो। नेपाल बलियो बन्नको लागि के हुनुपर्छ भन्दाखेरि नि नेपाली व्यापारी बलियो हुनुपर्छ, नेपाली व्यवसायी बलियो हुनुपर्छ, नेपालीहरूका खुट्टा बलियो हुनुपर्छ, नेपालीहरूका पाखुरा बलियो हुनुपर्छ।
देश त आज तपाईँले भन्नुभयो जस्तो र त्यो डेटाहरू पनि सार्वजनिक भइरहेका छन्, कुनै पनि त्यस्तो क्षेत्र छैन, सबै क्षेत्र ध्वस्त भइसकेका छ। देश मारवाडी र केही नेताहरूले साँठगाँठ गरेर चलाइरहेका छन्, देश उनीहरूको कब्जामा छ भनेर भनिन्छ, केही तथ्याङ्कहरू पनि सार्वजनिक भएका छन्। अब तपाईँले जो व्यवस्था र अवस्था परिवर्तन गर्ने भनेर भनिरहनु भएको छ, जुन अभियान लिएर अगाडि बढिरहनु भएको छ, तपाईँ स्वयं भुक्तभोगी हुनुहुन्छ। आजको जो व्यवस्था छ यो विशेष गरी 10 वर्षे जनयुद्ध गरेर 17,000, राज्यको तथ्याङ्कमा 17,000
17,500 मान्छे मरे।
भनिए तापनि त्योभन्दा बढी चाहिँ मरेका छन्, त्यो डेटा लुकाइएको छ भनेर भनिएको छ। अब यसरी जनआन्दोलन गरेर, क्रान्ति गरेर, हत्या गरेर 17,000 प्लसले ज्यान दिएर ल्याएको यो व्यवस्था यो व्यवस्था जोगाउनुपर्छ भन्ने शक्तिहरू पनि छन्, मानिसहरू पनि छन्। तपाईँ जुन अभियानबाट जस्तो मानिस बोकेर सजिलो तरिकाले सजिलै परिवर्तन हुन्छ भनेर लागिरहनु भएको छ, सम्भव छ त त्यसरी?
तेरिका तपाईँ एउटा कुरो बुझ्नु न, बाटो बन्नु पुल बन्नुमा विकास होइन क्या, त्यसलाई विकास नमान्नुहोस्। दिमाग मान्छे कन्सियस हुनु चाहिँ विकास हो। अहिले मैले कन्सियस गराएँ नि मान्छे, अब ऋण खानु हुँदैन, आफै अटोमेटिक हुन्छ। तपाईँ मान्नुहोस्, यिनीहरूले आफै देश छोडेर जानुपर्छ। किन छोडेर जानुपर्छ भने अर्थमन्त्रीले के भन्यो थाहा छ? अब देशमा कर र राजस्व उठेर देश चल्छ भन्ने आश नगर्नुहोस् भनेर भने होइन, अस्ति भने होइन? हो, त्यहाँ त पुर्याउनै थियो नि हामीलाई, कर उठ्दैन, अब बिजुलीको पैसा तिर्न सक्दैनन्। सुन्नुहोस् है कुरा, युवा जम्मै पलायन होइन सबै। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने अब ब्याङ्कहरू ढल्छन्, लघुवित्तको पैसा उठ्दैन, सहकारीको पैसा उठ्दैन, कसैले कसैको पैसा तिर्न सक्दैन, त्यो पछि अटोमेटिक यो सबै ढल्छन्। किन ढल्छ भन्दाखेरि आज तपाईँलाई म एउटा कुरो सिम्पल कुरो भन्छु। म ब्याङ्कमा, सुन्नुहोस् कुरो, तपाईँहरूले मसँग पैसा लिनुभएको छ, तपाईँहरूले व्यापार चलेर पो मसँग पैसा लिने मान्छेले ब्याज तिर्नुपर्ने हो त, तर म तपाईँलाई उल्टो ब्याज तिर्नको लागि कागजमा ऋण थपिदिएर ऋण ब्याज लिँदैछु भनेपछि अच्छा व्यापारीको हालत के रहेछ, ब्याङ्कको हालत के रहेछ, कति दिन चल्छ, यो त के भएको तपाईँलाई थाहा छ? पेटमा प्याङ्क्रियाजमा 4 स्टेज क्यान्सर छ, ठुलो आन्द्रामा 4 स्टेज क्यान्सर छ, गालामा फेयर एन्ड लभली दले जस्तो हो क्या राष्ट्र ब्याङ्कले। यो हुँदैन। म पनि 5000 मान्छेलाई रोजगारी दिने मान्छे हुँ, 5000 मान्छेलाई। र मैले रिस्क किन लिएको तपाईँलाई थाहा छ? मेरो जाँदा जम्मै जान्छ, मलाई थाहा छ, मलाई यिनीहरूले थुन्छन्, मेरो प्रपर्टी सबै खान्छन्, त्यो पनि मलाई थाहा छ। तर म किन निस्केको भन्दा मेरा छोराछोरी सक्सेसफुल छन्, मेरो बुहारीहरू सक्सेसफुल छन्, सबै डक्टर हुन्, यिनीहरूसँग माग्नु पर्दैन। कुरा बुझ्नुभयो? यही देशमा काम गरेर पनि खान्छन् भनेर म लडेको। मैले मेरो श्रीमतीलाई भनेको छु, म क्यान्सर सर्भाइभर मान्छे हो। मैले मेरो छोरालाई भनेको छु, म मरेँ भने त्यो दुर्गा माताको काखमा लगेर एक दिन चाहिँ मेरो लास राखिदिए है भाइ, हतार हतार गरेर नलैजा भनेको छु मैले मेरो छोरालाई।
तपाईँको उपस्थिति, तपाईँले अहिले खेल्नुभएको भूमिका त्यो ठिक छ, तर राज्यको भूमिका गएको मङ्सिर 7 गते तपाईँहरू जसरी जनविद्रोह भनेर बाहिर निस्किनुभयो,
म तपाईँलाई भन्दैछु त, अब भन्दैछु यिनीहरू कसरी अब हच्किँदै जान्छन् भने पुलिसबाट 22,000ले एकछिन नि, पुलिसबाट 22,000ले राजीनामा दिइसके।
राज्यले त सजिलै तरिकाले
अब पुलिसमा मान्छे हुँदैनन्, पुलिसमा भर्ना हुने मान्छे हुँदैनन्, आर्मीमा भर्ना हुने मान्छे हुँदैनन्, युवा जति सबै बाहिर, बच्चो जन्माउने सबै बाहिर। तपाईँ हेर्दै जानु न, अब 2 वर्ष पछाडि के हुँदैछ यहाँ, तपाईँ हेर्दै जानुहोस्। बाँचिराखे धेरै कुरा देख्न पाइन्छ। काठमाडौँको हालत तपाईँ जानु न, अहिले गाडी कति पातला भइसके, गाडी पातला भयो कि भएन अहिले तपाईँलाई ट्राफिक जाम जस्तो लाग्छ। तपाईँ हेर्दै जानुहोस्, पहिला यही उसमा खुट्टा टेक्दै हिँड्न पाइँदैन थियो, एक्लै अर्का खुट्टा ढोकाएर हिँड्नु पर्थ्यो। आजको स्थिति हेर्दै जानुहोस् काठमाडौँको। त्यसले गर्दाखेरि जे हुँदैछ नि काठमाडौँ भ्यालीमा एकदम राम्रो हुँदैछ, जे गर्दैछन् यो नेताहरूले एकदम राम्रो गर्दैछन्, अझै जानुपर्छ यसरी। र तपाईँलाई म के भन्दैछु भने यिनीहरूले आफसे आप छोड्नुपर्छ सबै कुरा। पानी बन्द भएपछि के देश बेचेर खाने? अब देश बेचेर खाने
तपाईँको कोणबाट त उनीहरूले हात उठाउनुपर्छ, तर उनीहरूको व्यवहार, उनीहरूको भनाइ, अहिले भइरहेका गतिविधि र तपाईँकै गएको मङ्सिर 7 गतेको कार्यक्रममा राज्यले जुन प्रकारको हस्तक्षेप गर्यो ती कुराहरूलाई हेर्दा तपाईँहरूको माग सजिलै सम्बोधन होला, सजिलै व्यवस्था परिवर्तन होला
होइन। मैले माग यस्तो तपाईँलाई म एउटा कुरो भनौँ, मैले मेरा माग छैनन्, मैले मेरा माग हो भनेदेखि मैले प्रधानमन्त्रीलाई गएर मागपत्र बुझाइहाल्थेँ नि। मेरो माग होइन क्या, यो मेरो माग होइन, यो विद्रोह हो। यो अटोमेटिक आमूल परिवर्तन हुन्छ। यो हेर्दै तपाईँ जानुहोस् न यिनीहरू कसरी भाग्छन्, हेर्दै तपाईँ जानुहोस् न। श्रीलङ्काको हालत के भएको थियो तपाईँलाई थाहा छ? फ्रान्समा के भएको थियो तपाईँलाई थाहा छ? फ्रान्समा लास्टमा राजा पनि छैन, कोही पनि छैन, प्रधानमन्त्री पनि छैन, कोही पनि छैन। अनि एकजना चाहिँ आर्मीको जर्नलले आँट गरेर ल आजदेखि मै यहाँको राष्ट्रपति भनेर अघि बढाएको थियो। त्यतिखेर मान्छे पछि लागेको थिए। त्यो दिन नेपालमा आउँदैछ।
भनेको कि तपाईँको अन्तिम उद्देश्य तपाईँ आफै नै।
होइन होइन, मेरो त्यो होइन, त्यो म ए बाबा मैले भन्दैछु त तपाईँको प्रचण्डहरूलाई जनयुद्ध लडेर गणतन्त्र ल्याउनलाई 12 वर्ष लाग्यो, 17,500 मान्छे मारे, पचासौँ हजार घाइते भए, खरबौँको सम्पत्ति बमबार्डिङ गरेर उडाउनु पर्यो। केपी ओलीहरूले 28 सालमा मान्छे काटेर जेल बसे, उद्योगपतिहरू काटेर हो। हाम्रो नेपाली काङ्ग्रेसले प्लेन लुटेर जहाज लुटेर चाहिँ नि बनारस बसेर गर्नु पर्यो। मैले त परेको छैन नि, उनीहरूलाई त 12 वर्ष 15 वर्ष 20 वर्ष लागेको थियो व्यवस्था परिवर्तन गर्न, 30 वर्ष लागेको थियो। मलाई एक वर्षमा हेर्नुहोस् व्यवस्था त परिवर्तन पल्टिसकेको छ त, जम्मै दुर्गा प्रसाईको कुरो बोल्छ।
आज नेताहरू गयो भने मान्छे दुईजना जुट्दैन, भोलि काठमाडौँको प्रदर्शनले देखाइहाल्छ नि। लु यति भिड त मैले किनेर ल्याउने होइन नि, मैले त कसमसँग ल्याउने, मैले मान्छेलाई एक रुपियाँ पैसा खर्च गरेर ल्याउने होइन।
तर व्यवस्था परिवर्तन गर्ने कुनै पनि आन्दोलन, कुनै पनि कार्यक्रम, त्यसको लागि अत्यन्त महत्त्वको साथ गृह कार्य गर्नुपर्ने हुन्छ। अब तपाईँहरूको गृह कार्य कस्तो छ? आन्दोलन जुन तरिकाले
होइन। अब तपाईँले एउटा कुरो के छ भने नि, मेरो गृह कार्य नराम्रो थियो भने नि पोहोर फागुन 1 गतेदेखि सुरु गरेको यो ठाउँसम्म आइपुग्दाखेरि घर घरमा दुर्गा प्रसाई भन्छन्। राति 10 बजी सुत्ने बेलामा निन्द्रा लागेन भने दुर्गा प्रसाईको फोटो हेरेर भिडियो सुनेर सुत्छन्। तपाईँले केही यो अहिले कति जाँदो रहेछ हेर्नुहोस् है, आज दिनभरिमा दुर्गा प्रसाईको हेरेर सुत्छन्। बुढी आमा पनि आउँदै रुँदै मेरो बाबु भन्छन् है, त्यो त अरू नेतालाई भन्दैनन् होला। नेताहरूलाई डाका र चोर लङ्गट होइन, आमा चकारी गाली गर्न थाले भनेपछि तिमीहरू
आन्दोलनमा त खास फेरि मानिसहरू प्रत्यक्ष रूपमा सहभागी भएको त्यति देखिएन। फेरि
होइन होइन, तपाईँले पनि अहिले बुझ्नु भएको रहन्छ। यो वार भनेको नि तपाईँको अहिलेको वार भनेको बन्दुक बोकेर हिजो माओवादीले लडेको बेलाको होइन नि त। यो वार भनेको त साइबर वार हो यार, कस्तो खालको कुरा हुन्छ। अब पनि मान्छे चाहिन्छ, मान्छेले अहिले भोटिङ गराउँ न, भोटिङ गराउँ त मन जित्नु पर्यो, नागरिकको मन जित्नु पर्यो। अहिले नागरिकको मनमा को छ?
तपाईँले नागरिकको मन जित्नु भएको छ, त्यो सत्य कुरा हो। हामीले सामाजिक सञ्जालमा आएका प्रतिक्रियाहरूलाई आधार मानेर हेर्दाखेरि अबको देशको विकल्पको रूपमा दुर्गा प्रसाई एउटा व्यक्तित्व हो भनेर त्यो त भनिराखेका छन्। तर तपाईँको यो आन्दोलन, तपाईँको यो जनविद्रोह विसर्जन कसरी कहाँनिर गर्नुहुन्छ त?
मेरो जनविद्रोह होइन होइन, यो मेरो जनविद्रोह हो। जहिलेसम्म जनताले पुरा फुल्ली रूपमा साथ दिँदैनन्। सुन्नुहोस्, मसँग गोली गट्ठा छैन, मसँग पैसा छैन, म नागरिकहरूलाई कन्सियस गराउँछु। हाम्रो अभियान भनेको, हाम्रो जनविद्रोह भनेको के हो भने अब हामीले केही गर्नु पर्दैन। उनीहरूले दोकान बन्द गरिदिउन्, गाडी कुदाउने मान्छेले गाडी नकुदाइदिउन्, एक महिना चुप्प लागेर शान्ति भएर घरमा भात पकाएर खाएर बस्दै पनि न्यु रोड खुलेन अरे, दोकान बन्द गरेर बसे भने है, ड्राइभरहरू सबै, ड्राइभर खलासीहरू सबै भनौँ न, मजदुर किसान मजदुरहरू सबै चुप्प लागेर आफ्ना घर घरमा बसेर गाडी चलाएनन् भने के गर्छ यसले, के गर्छ? हाम्रो अभियान भनेको त्यो हो। मान्छेलाई कन्सियस छैन, अझै पुगेन भने अझै हामी कन्सियस गर्छौँ, गर्दै जान्छौँ।
कहिलेसम्म गर्न सक्छ त?
जुन दिन मान्छे आउँ, एक दिन त हुन्छ नि त, एक दिन हुन्छ नि। हेर्नुहोस् कहिलेसम्म भन्नाले तपाईँले नभन्नु न, मलाई 10 वर्ष त लागेको छैन नि, एक वर्षमा यहाँ आउँदैछु, भोलि एक वर्ष हुँदैछ।
कुनै पनि कार्यक्रमको उठान र त्यसको विसर्जन गन्तव्यको निश्चित चाहिने एउटा उद्देश्य हुन्छ। तपाईँको विसर्जन चाहिँ कहाँनिर कुन अवस्थामा हुन्छ?
विसर्जनमा व्यवस्था परिवर्तन सकियो कुरो, खलास। व्यवस्था परिवर्तन। मलाई सबैभन्दा चित्त के छ तपाईँलाई थाहा छ? आज मैले 27वटा लास ल्याएँ विदेशबाट, 300 भन्दा बढी विदेशमा अलपत्र परेका चेलीहरू ल्याएँ, बेचिएका चेलीहरू 10-12वटी ल्याइसकेँ है, बेचिएका। विदेशका जेलमा 7000 भन्दा बढी युवाहरू जेलमा छन्, ती जेलबाट युवाहरू ल्याउनु छ यो देशमा, हो कि? करोडौँ युवाहरू बाहिर गएका छन्, ती युवालाई यो देशमा फर्काउनु छ, यो देशको पुनर्संरचना गर्नु छ, पुनः नेपाल बनाउनु छ यो देशलाई, र नेपालीहरूको हातमा जिम्मा लाउनु पर्नेछ। म त्यो अभियानमा लागेको मान्छे हो, म कुनै पार्टीको मान्छे होइन, म झन्डा बोकेर हिँडेको मान्छे होइन। म बदलिदिन्छु क्या, म बदल्छु। मसँग कन्फिडेन्स छ, मसँग आत्मविश्वास छ। कुरा बुझ्नु भएन? मेरो आत्माले भन्छ दुर्गा तँ अघि बढ, तैँले जित्छस् लडाइँ, किनभने मैले सत्यको लडाइँ लडेको।
तपाईँ सत्यको लडाइँ लडिरहनु भएको छ, तपाईँमा त्यो प्रकारको आत्मबल, कन्फिडेन्स पनि छ, तर त्यसको लागि त गहन गृह कार्य गर्नुपर्ने हुन्छ।
केही पर्दैन।
तपाईँको योजनालाई
होइन, गहन गृह कार्य केमा गर्नुपर्छ तपाईँलाई थाहा छ? गोली हान्ने, लडाइँ गर्ने, बम हान्नेमा तयारी गर्नुपर्छ। मेरो होइन नि, मेरो त तपाईँहरूले गरिराख्नु भएको छ त।
मैले यहाँनिर तपाईँले जोड गर्न खोजेको, तपाईँहरूको कार्यक्रमलाई, तपाईँहरूको अभियानलाई असफल बनाउनको लागि विभिन्न तत्त्वहरू स्वयं राज्य नै लागेको छ। तपाईँहरू फितलो तरिकाले हिँडिरहनु भएको छ, तर राज्यको गृह कार्य त
तपाईँले फितलो कसरी भन्नुभयो? तपाईँले कसरी फितलो? जोसँग राज संस्था छ, जोसँग सत्य छ, भगवान कृष्ण छन्, जोसँग सम्पूर्ण रामायण छ, जोसँग सम्पूर्ण महाभारतको लडाइँ लड्दैछ, जोसँग सम्पूर्ण सर्वहारा वर्ग र भुइँ मान्छे छन्, जोसँग जो सम्पूर्ण मध्यम वर्गका व्यापारी छन् तस्करदेखि बाहेक। कुरो बुझ्नु भएन? कहाँ फितलो छ? तपाईँले फितलो सम्झेको भए फागुन 1 गतेको यहाँसम्म आउँथ्यो। भोलि हेर्नुहोस् न, केही नहुँदा पनि भोलि मिनिमम 5 लाख मान्छे हुन्छ। तपाईँले हेर्नु, तपाईँको क्यामेरामा आँट्दैन। र हिजो अवस्था बदल्न भनेर लागेका साथीहरू पनि अब व्यवस्था बदल्नुपर्छ भन्दै आउन थाले नि त। जस्तो राप्रपा व्यवस्था अवस्था बदल्न लागेको थियो नि, राप्रपा अहिले व्यवस्था बदल्न भनेर भन्न थाले होइन। र यो व्यवस्थालाई, राज संस्थालाई राजावादीहरूबाटै पीडा हो,
राज संस्थालाई राजावादीबाटै पीडा हो।
बडै पीडा हो, हो कि होइन? होइन, राज संस्थालाई राजावादीहरूबाटै पीडा हो है। हिजो राजाका पालामा पनि मन्त्री खाए, अनि बिचमा गणतन्त्रमा पनि खाए है। अब सिम्पल कुरा भनिदिउँ न हाम्रो केशरबहादुर विष्टलाई, उहाँले मैले खोजेको नेपाल मुक्ति, नागरिक मुक्तिको लागि है, उहाँले खोजेको प्रधानमन्त्री, उहाँलाई मान्दिनँ अरे मैले अध्यक्ष। अनि हिजो उहाँ केशरबहादुर विष्ट पञ्चायतीमा पनि मन्त्री हुनुहुन्थ्यो, अस्ति गणतन्त्रमा आएर छोरालाई मन्त्री बनाउनु भयो, अनि अहिले फेरि प्रधानमन्त्री, उहाँले खोजेको रहेछ प्रधानमन्त्री। अब म प्रधानमन्त्री, मलाई दुर्गा भाइ मलाई अध्यक्ष बनाएर प्रधानमन्त्री बनाउनु पर्यो भन्नुहुन्छ हो। अनि मैले भने मसँग प्रधानमन्त्री दिने हैसियत छ त? छ भन्नु छैन नि त। अनि त्यस्ता लालची लोभी पापीहरूले हो दरबार सिद्ध्याएको, यो व्यवस्था सिद्ध्याएको। त्यसले गर्दाखेरि भोलि 1 गते मलाई साथ नदिने, जसले साथ दिँदैन नि, राजा साटेर, हिन्दू राज्य हिन्दू धर्म साटेर जसले रोटीको व्यापार गर्छ नि, जसले भात खान्छ नि, त्यसको भोलिदेखि अन्त्य हुन्छ, अन्त्य हुन्छ,
किन यसरी केशरबहादुर विष्टमाथि किन यसरी आरोप तपाईँले लगाउनु?
अन्त्य हुन्छ। होइन, आरोप होइन, मसँग त म प्रुफ भएको छु नि त। केशरबहादुर विष्ट मात्रै होइन, अरू पनि छन्। त्यसले गर्दाखेरि तपाईँ के बुझ्नुहोस् भने आजलाई तपाईँले उहाँलाई गएर भनिदिँदा हुन्छ दुर्गाले यसो भन्यो भनेर। मेरो छोरो नि गणतन्त्रमा मन्त्री भएको छैन र मैले प्रधानमन्त्री खोजेको छैन। म के भन्दैछु, यो व्यवस्था परिवर्तन भएपछि सम्पूर्ण नागरिकले दुर्गा प्रसाई तैँले यो व्यवस्था परिवर्तन गरेको तेरा मागुन तैँले चलाउनुपर्छ भनेर भन्यो भने म बस्छु, होइन भने नि मेरो आफ्नो काम छ, मेरो काममा फर्किन्छु। छोराले पनि मलाई बाबा अब तपाईँ रेस्ट गर्नु भन्यो भने म खप्तडमा गएर, महाकसम खप्तडमा गएर साधु भएर आनन्दको जिन्दगी छैन, लोभ लन्छ
तपाईँको जुन एउटा उत्साह छ, शक्ति छ, जनताको पक्षमा लागिरहनु भएको छ, त्यो असाध्यै सकारात्मक कुरो हो।
हो।
तर तपाईँसँगै सहकार्य गरेका कोही मानिसहरू छुटिए पनि उनीहरूले चाहिँ के भन्छन् भने दुर्गा प्रसाईको सबै कुरो ठिक छ, तर दुर्गा प्रसाईले कसैले पनि मान्छे गन्दैन, कम्तीमा आफूभन्दा सिनियरलाई त रेस्पेक्ट त
यी मान्छे नै होइन, एकछिन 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 एकछिन, उनीहरू हिजो गृहमन्त्री भएका अरे, पूर्व उप प्रधानमन्त्री भएका अरे, पूर्व मन्त्री भएका अरे, त्यतिखेर राम्रो गरेको थियो भने राज संस्था जाँदैन थियो, जनताले दुःख पाउँदैन थियो नि।
होइन। आफूभन्दा
अनि उनीहरूले आफूलाई के सोचेको, एकछिन, उनीहरूले आफूलाई के सोचेको पहिला हेर्नुहोस्, सुरुवाल खोलेर पिसाब गर्न नसक्ने स्थितिमा पुगिसके, अर्काले डोर्याउनु पर्ने स्थिति छ। अझै प्रधानमन्त्री चाहियो भनेपछि नि गीतामा के भनेको छ थाहा छ? सत्य बाटोमा हिँड्नुपर्छ भने, लडाइँ जित्नुपर्छ भने बरु एक्लै हिँड, यस्ता झुटा खेती गर्ने मान्छे लिएर नहिँड भनेको छ। म त्यही गीताको मार्गदर्शनमा हिँडेको मान्छे हो, गीता मेरो मार्गदर्शन हो, त्यही बाटोमा हिँडेको।
तपाईँ गीता छोएर गीताको कसम खाएर नेपालमा अहिले विभिन्न रङ्गी बिरङ्गी भेषमा जुन प्रकारका यहाँ चाहिँ झुटका खेतीहरू गरिएका छन्, दुर्गा प्रसाईको त्यो झुटको खेतीको अभियान होइन यो।
तपाईँलाई म भनौँ, दक्षिणकाली मातामा कालो बोको काटेर रगत चाट्दै पस्यौँ भाइ, मेरो झुटको खेती होइन। लडाइँ जित्छु, हारे मेरो आफ्नो काम छ, बस्छु। तर मैले यो सम्पूर्ण नागरिकको लागि गरेको, प्रधानमन्त्री हुनलाई गरेको होइन। यो कुरा क्लियर लेखेर राख्नु।
जित्छु भन्ने तपाईँलाई त्यो भित्रैबाट पूर्ण आत्मविश्वास छ,
अनि लडाइँ सुरु गरेपछि जित्छु भनेर त गरेको हुन्छ त, हार्छु भनेर गरेको हुन्छ। कख पढ्ने मान्छेले नि सिए हुन्छु, इन्जिनियर हुन्छु, पाइलट हुन्छु भनेर कख पढेको हुन्छ। कुरो बुझ्नुभयो? पत्रकार हुन्छु,
तर त्यो लडाइँ जित्नको लागि त सबैलाई मिलाउनु पर्ने हुन्छ, प्रतिबद्ध रूपमा अगाडि बढ्नुपर्ने हुन्छ।
केही मिलाउनु पर्दैन। होइन, यहाँ बम हान्ने भए, ऊ गर्ने भए, के मैले प्रधानमन्त्री दिएर मिलाउनु कि अध्यक्ष दिनु अरे? मैले के को एकछिन,
होइन, कम्तीमा आफूभन्दा सिनियर मान्छेलाई रेस्पेक्ट।
को सिनियर, को सिनियर? राम्रो काम गर्ने मान्छे नि बच्चै भए पनि सिनियर हुन्छ। कुखुराको नि 22वटा चल्ला हुन्छन् क्या, 20वटा चल्ला हुन्छन्। जेठाले पनि लिड गर्छ, साइलाले पनि लिड गर्छ, कान्छाले पनि लिड गर्छ। त्यो क्यापासिटीको कुरो हो, बुद्धिको कुरो हो। ल यिनीहरूको आन्दोलन ल ल मलाई भने नि त, मलाई साथ नदिनेहरूले आन्दोलन गरेर देखाउनु न त। 2000 मान्छे बाटोमा भेला गरेर देखाउनु न, मसँग के फुटानी लाउनु, पहिला देखाउनु न। जब मैले फागुन 1 गते भनौँ, उनीहरू पनि फागुन 1 गते भन्छन्। अब मैले भोलि फागुन 20 गते भनौँला, फागुन 20 गते भन्छन्।
खै यिनीहरूको दम देखिएन।
यसो हेर्दाखेरि सञ्चार माध्यममा बजारमा हेर्दाखेरि दुर्गा प्रसाईको विरुद्धमा अथवा दुर्गा प्रसाईप्रति असन्तुष्टि राख्ने व्यक्तिहरू पनि परिवर्तन चाहने शक्तिहरू नै निकै नै सङ्ख्यात्मक रूपमा देखिन्छ।
हो तपाईँलाई एउटा कुरो के छ भने नि, सबैजनाले खोजेको के अध्यक्ष मण्डल अरे, अध्यक्ष मण्डल अरे, के हो यो अध्यक्ष मण्डल भनेको के हो यो? मण्डल भनेको के हो?
मण्डल भनेको अब कुनै पनि कार्यक्रमको
कसैको घर लुट्न जानु पर्यो भने पो धेरै मण्डल चाहिन्छ त। मलाई घर लुट्ने होइन नि त, नागरिकलाई कन्सियस बनाउने हो क्या। बम हान्नु पर्यो भने प्लान चाहिन्छ, थाना हान्नु पर्यो भने प्लान चाहिन्छ। हिजो माओवादीको जस्तो हामी माओवादीमै काम गरेको नि त। यो थाना हान्नुपर्ने लुकाउनु पर्ने छैन क्या, यहाँ केही प्लान चाहिँदैन। तपाईँ आफै यो अभियानको अभियन्ता हो, तपाईँ आफै अभियन्ता हो, उहाँ आफै अभियन्ता हो, उहाँ सबै अभियन्ता हो, सबै नेता हो, सबैले बुझिसके। अहिले बुढी आमाले पनि के भन्छन् थाहा छ? नेता चोर देश चोर भन्छन् नि बुढी आमाले। त्यो भनेको दुर्गा प्रसाईले फैलाइदिएको कन्सेस हो।
होइन, मेरो कुनै व्यक्तिगत एजेन्डा होइन, यसमा मेरो कुनै पनि पदप्रतिको लाभ छैन अथवा पदप्रति मेरो कुनै त्यस्तो चाहिने दृष्टिकोण छैन। तपाईँले भनिरहँदाखेरि कतिपय मानिसले त के भन्छन् भने दुर्गा प्रसाई यस्तो व्यक्तित्व हो, लाउन मिल्ने भए श्रीपेच पनि आफै लाएर हिँड्थे, अरूलाई दिँदैन थिए, त्यसो भन्छन् नि त। फेरि
तपाईँलाई एउटा कुरो के बुझ्नु भने नि, त्यो केही नभएका मान्छेले भन्ने हो, केही नभएकाले जसको हैसियत छैन। तपाईँलाई एउटा कुरो थाहा छ, एउटा व्यक्तिले आज यो अभियानको लागि 28-30 करोड रुपियाँ खर्च गर्यो आफ्नो पर्सनल पैसा, व्यक्तिगत भाइ, व्यक्तिगत, यो देश यो नेपालीहरूको लागि।
व्यक्तिगत तपाईँको 28-30 करोड
म तिनीहरू जस्तो मागेर हिँडेँ होइन, मैले कोहीसँग पैसा मागेको छैन। के कुरा गर्नुहुन्छ तपाईँले?
राजाले आजसम्म 1 रुपियाँ तपाईँले दिएको छैन।
कस्तो खालको दक्षिणकाली मातामा जाउँ न, 4 आना पैसा कसैको लिएको छैन। के कुरा गर्नुहुन्छ? अस्ति अलिअलि पहिलो आन्दोलनमा अलिअलि 20-30 लाख रुपियाँ पैसा, 40 लाख कति उठ्यो, 40-50 लाख, त्यो पनि मैले देखिनँ, साथीहरूले चलाए, 1 रुपियाँ छैन। योपल्ट त मैले कसैसँग मागिनँ।
सञ्चार माध्यममा त आयो नि त केही सञ्चार माध्यममा हल्ला,
सञ्चार मञ्चमा आएको त मैले देखाइदिइहालेँ नि, ब्याङ्कको स्टेटमेन्टै ल्याएर देखाइदिएँ। त्यसले एकछिन
2 करोड रुपियाँ दुर्गा प्रसाईले राजा ज्ञानेन्द्र शाहले दिए भनेर।
त्यो तपाईँको एक छोडिदिउँ न, ज्ञानेन्द्र शाहले दिए भने, ज्ञानेन्द्र शाहको र दुर्गा प्रसाईको झगडा पऱ्यो भने त्यो भन्छन् होइन, दुर्गा प्रसाईका खुट्टा भाँचे भन्छन्, दुर्गा प्रसाईको नाकमा पिलो छ भन्छन्, दुर्गा प्रसाईको आँखा फुटे भन्छन्। त्यो छोडिदिनुहोस्, कोही मिडियाहरूको काम त्यस्तै हो। तपाईँलाई म एउटा कुरा के भन्छु भने ती कुरामा नजाउँ अहिले, अब मेरो समय पनि छैन, 9:30 भयो है, मेरो धेरै काम गर्नुपर्ने छ।
हजुर हजुर।
तपाईँले मलाई समय दिनुभयो, तपाईँले राम्रो क्वेसन सोध्नुभयो, धन्यवाद छ। अब तपाईँ हामी सबै एक भएर अघि बढौँ।
अब एउटा त्यो अत्यन्त महत्त्वपूर्ण विषय, तपाईँ जसरी उत्साहका साथ राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियान लिएर हिँडिरहनु भएको छ, त्यसको एजेन्डाको मूल केन्द्रमा चाहिँ हिन्दू राष्ट्र र राज संस्था छ। अब
मेरो मेन एजेन्डा भनेको तपाईँ भन्नुहोस्, लघुवित्त, सहकारी ब्याङ्क पीडित मान्छेहरूको ब्याज सो 7%मा लिएको छ, आज 18% पुर्याए। देशका सम्पत्ति लुटिए, तस्कर मारवाडी, तस्कर दलाल, तस्करहरूसँगको, तस्कर नेताहरूसँगको भ्रष्टाचार विरुद्धको नम्बर 1 आन्दोलन हो। नम्बर 1 त्यो हो। नम्बर 2 हिन्दू राज्य हो, नम्बर 3 हो राज संस्था भनेको। बुझ्नु हो।
तीनमा मात्र राज संस्था,
यो अहिले मैले खुला क्लियर भनिदिएको त मेरो केही उयो छैन। फर्स्ट त नागरिक बाँच्नु पर्यो, नागरिक बाँचेपछि देश बाँच्छ, देश बाँचेपछि धर्म रहन्छ, धर्म रहेपछि नै राज संस्था रहन्छ।
फेरि एकाथरीको बुझाइ के छ भने राजा नभए देश रहँदैन, पहिला राजा ल्याउनु पर्यो अनि त्यसपछि नागरिक बचाउनु पर्यो।
ए बाबा ना कसले भन्यो? अब एकछिन नै यही हिसाब किताब भन्नु भने अलिक दिनमा टोपी लगाउने मान्छे, नेपाली टोपी लगाउने मान्छे कोही पनि हुँदैन। तपाईँ धेरै पर्खिनै पर्दैन, अब 2 वर्ष पर्खिन्न। गएको साल 1 लाख नागरिकले देश छोडेको नागरिकता त्यागो भनेपछि तपाईँ बुझ्नु न, यस्तो सुन्दर देश त्यागो भनेपछि।
राजाको सन्दर्भमा
म के भन्दैछु थाहा छ, यो देश त्यागेर परिस्थितिवश यो देशबाट बाहिर जाने जुन एनआरएन भनेका छन् नि, उनीहरूले दोहोरो नागरिकता राख्न पाउनुपर्छ भन्ने मान्छे हुन्। किन नेपालमा जन्मेको मान्छे नि कहिले पनि एनआरएन हुँदैन, नेपाली हो। त्यो नेपालको माटोसँग जोडिएको हुन्छ, उसको जन्मिँदाको साथी यहाँ गाडिएको हुन्छ, त्यो मायाले उसलाई तानिराख्छ। त्यसले गर्दाखेरि नि विदेशमा पनि 2 नम्बरी, यहाँ पनि 2 नम्बरी भएर बस्नु पर्दैन। मेरो व्यवस्था आयो भनेदेखि नि एनआरएन भन्ने शब्दै हटाइदिन्छु म। ऊ पनि नेपाली हो, दोस्रो दर्जाको नागरिक होइन। म त्यस्तोमा राजनीति गर्ने मान्छे होइन, बुझ्नुभयो? विश्वमा छरिएर रहेका नेपालीहरू छन्, नेपालमा जन्मेका नेपालीहरू, उनीहरू एनआरएन होइन, उनीहरू नेपाली हुन्।
एउटा चर्चा अहिले के हुन थालेको छ भने दुर्गा प्रसाईको अभियानमा राजा ज्ञानेन्द्र शाहको साथ छैन। त्यसैलाई मध्यनजर गरेर 1 गते तपाईँले आन्दोलन गर्दै हुनुहुन्छ, आन्दोलनको सुरुवात हुँदैछ।
तर राजा ज्ञानेन्द्र शाह चाहिँ चितवन गए, भरतपुर गए भनेको अर्थ त्यसको साङ्केतिक रूपमा दुर्गा प्रसाईको कार्यक्रमबाट कसरी टार्न सकिन्छ भनेर उनी चाहिँ त्यता लागे भन्छन्।
होइन, यस्तो यस्तो अब त्यो कुरा के हो भने मैले भनिसकेको थिएँ सुरुमा, राजालाई जनताको माया छ, नागरिकको माया छ भने राजा आउनुहुन्छ। राजालाई जनताको माया छैन, नागरिकको माया छैन भने राजा आउनु हुँदैन। मैले यो कुरा, त्यो कुरा अब तपाईँले राजालाई नै सोध्नुहोस्, किनभनेदेखि मलाई त्यहाँभन्दा राजाको विषयमा भन्नु छैन, किनभने राजा आफ्नै तरिकाको मान्छे हुनुहुन्छ है, सस्पेन्स बोल्नु हुँदैन धेरै। त्यसले गर्दाखेरि अब उहाँले टार्न खोजेको पनि ठिकै छ, टार्न खोजेको पनि जनताको मुद्दा त टारिँदैन नि त, टारिन्छ जनताको मुद्दा, नागरिकको मुद्दा टारिन्छ। मैले मेन उठाएको भनेको लघुवित्त सहकारी ब्याङ्क पीडितहरू होइन, जो नागरिकहरू नमरुन् होइन, तस्करहरूले देश सिद्ध्याए, फर्स्ट मुद्दा मेरो त्यो, फर्स्ट एक नम्बर मुद्दा लघुवित्त सहकारी, किनभने आज तस्करहरूको कारणले देश छोडेर हिँड्नु परेको छ।
होइन, तपाईँ आफैले पनि त राजा भेट्नुभयो, ती 3 घन्टा पछिल्लो समय।
होइन, मैले राजा भेटेँ, राजासँग मैले कुरा गरेँ, अब सबै कुरा खोल्न मिलेन, भन्दिनँ होइन। मलाई यसमा के छ भने राजा आउनु यहाँ राजा नआउनुसँगको कुनै सरोकार होइन, मलाई मेरो कामसँगको सरोकार हो, मैले मान्छे कन्भिन्स गराउनुसँगको सरोकार हो। तपाईँले के बुझ्नुहोस् भने मैले सर्टकटमा भने त राजालाई नागरिकको माया छ भने राजा आउनुहुन्छ
तपाईँले पनि त भावना बुझ्नुभयो होला। यदि तपाईँहरू बिचको कुराकानी नमिल्ने भए,
होइन। मैले राजाको भावना अब एकछिन राजाको मनभित्र म को कुरा त म भगवान् विष्णु होइन नि, म कसरी बुझ्छु यार। तपाईँले त्यो कुरा त राजालाई सोध्नुहोस् न। राजालाई तपाईँको एउटा काम गर्नु न, तपाईँको राजालाई फोन नम्बर फणिराज पाठक ती हुनुहुन्छ, राजाको प्रमुख स्वकीय सचिव है, ती हुनुहुन्छ। सागर तिमसिनाको नम्बर तपाईँसँगै होला।
मैले यहाँनिर भन्न खोजेको तपाईँहरू बिचको विचार नमिल्ने हो भने एउटा व्यक्तिसँग ती 3 घन्टा किन बसिन्छ र सँगै?
होइन होइन, त्यो भनेको कुरो अर्कै कुरा हो, किन रमाइलो गर्न पनि रमाइलो पनि हुन्छ कुरा, अरू कुरा पनि हुन्छन् होइन। त्यसले गर्दाखेरि राजासँगको कुरा मसँग धेरै कुरा भयो, त्यो भन्ने कुरो भएन। मेरो कुरा के छ भन्दाखेरि राजालाई नागरिकको माया छ, देशको माया छ भने राजा आउनुहुन्छ, राजाले साथ दिनुहुन्छ दुर्गा प्रसाईको अभियानलाई। राजाले साथ दिनु भएन दुर्गा प्रसाईको अभियानलाई भने के अभियान रोकिन्छ त?
त्यस बाहिर त त्यस्तो हल्ला छ।
नागरिक मर्नु त?
दुर्गा प्रसाईले
एकछिन राजा, एकछिन, राजा फर्स्ट कुरो होइन, फर्स्ट कुरो भनेको नागरिक बचाउने कुरो हो। तस्करबाट, मारवाडीको हातबाट देश र नागरिकहरूलाई मुक्ति गराउने हो, मुक्ति गराउने हो, बुझ्नुभयो? ल त्यो भन्दै मैले बिदा लिएँ है, नमस्ते। ल
हस्, आजको हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै आभार प्रकट गर्दछु र तपाईँको आन्दोलन कार्यक्रम अभियानको लागि शुभकामना पनि व्यक्त गर्दछु।
हस्, नमस्ते, नमस्ते, धन्यवाद।
हस्, धन्यवाद।